विद्यार्थीहरू लगभग यो देशैभरिबाट 25 जिल्लामा हामी थारूहरूको बाहुल्य रहेको जिल्ला यो काठमाडौँ सहित चाहिँ 25वटा जिल्लामा 26वटा जिल्लामा थारूहरूको उपस्थिति रहेको छ। त्यसमा पनि उच्च शिक्षा हासिल गर्ने थारूहरू अझै यो थारू विद्यार्थीहरूको सङ्ख्या एकदम न्यून रहेको छ। म आफै विद्यार्थी राजनीति झन्डै 20 वर्ष म विद्यार्थी राजनीति बिताइसकेको छु। यो आँकडा मैले हेर्छु, कहिले सिटिभिटी गइरहेको हुन्छु, कहिले त्रिभुवन विश्वविद्यालयको आँकडा हेरिरहेको हुन्छु, कहिले यता स्कुल कलेजहरूको पनि मैले अध्ययन गरिरहेको हुन्छु। यो आँकडा हेर्दाखेरि थारू विद्यार्थीहरू उच्च शिक्षामा पुगेको न्यून सङ्ख्या देखिन्छ। अझ यो विशेष गरी सिटिभिटीमा यो प्राविधिक शिक्षा क्षेत्रमा चाहिँ एकदम न्यून रहेको छ। गत वर्ष म आफै सिटिभिटीको यो एउटा मिटिङमा गएको थिएँ। त्यहाँको आँकडा हेर्दाखेरि समग्र म विद्यार्थीको आँकडा हेरेँ, त्यहाँ धेरै विषयहरूमा त्यो प्राविधिक विषयहरूमा चाहिँ सिट जति हुनुपर्छ, जस्तै 60वटा कोटा छ भने त्यहाँ विद्यार्थीहरू 30 जना भइराखेको, 20 जना भइराखेको, कोटा नै अपुग भइराखेको अवस्था मैले देखिराखेको हो। यस्तै हाम्रो यो थारू विद्यार्थीहरू यो प्राविधिक शिक्षातिर पनि लाग्नुपर्छ र उच्च शिक्षातिर। अघिका वक्ताहरूले पनि भन्नुभयो, म अलि लेट आएँ, धेरै वक्ताहरूले बोलिसक्नु भएको छ। यो विद्यार्थीहरू चाहिँ अभिभावक, हामी थारूहरू अभिभावकहरू भनौँ न, अझै यो अलि यो राजनीतिक र यो शैक्षिक चेतना चाहिँ कम हुँदाखेरि हाम्रा भावी पिँढी अथवा बच्चाहरूलाई चाहिँ कुन विषय पढाउने त, अथवा डाक्टर बनाउने, इन्जिनियर बनाउने, पाइलट बनाउने, राजनीतिक क्षेत्रमा लाग्ने अथवा सामाजिक क्षेत्रमा लाग्ने अथवा प्राविधिक क्षेत्रहरूमा लाग्ने लगायतका विषयहरूमा ज्ञान नहुँदाखेरि विद्यार्थीहरूलाई समस्या परेको मैले देख्छु। सल्लाह लिने चलन कम छ। ल मेरो बच्चालाई कुनमा पढाउँ, तपाईँलाई जाने, तपाईँ अलिक बुझ्ने हुनुहुन्छ, ल मेरो बच्चालाई चाहिँ कुनमा पढाउँदा हुँदाखेरि यहाँ काउन्सिलिङको अभाव पनि मैले देख्छु। गाउँबाट आउनुहुन्छ विद्यार्थीहरू यहाँ, ल फल्ना स्कुलमा चाहिँ राम्रो पढाइ हुन्छ, एउटा त्यो के भन्छन् त्यो एउटाले पठाइदियो त्यहीँ गयो अनि एडमिसन त्यहीँ गर्यो, त्यसरी गरेर हुँदैन। के पढ्ने राम्रोसँग बुझ्नुपर्छ, त्यो अभिभावकले बुझ्ने कुराहरू हो यी कुराहरू चाहिँ। अब विद्यार्थीहरू भर्खरका एसई भनेका झन्डै त्यही 15-16 वर्ष उमेरका विद्यार्थीहरू हुन्छन्। म पनि त्यो अवस्था पार गरेर यहाँ आइपुगेको छु। त्यस्ता जटिल समस्याहरू मैले देखेँ। एक त राज्यले पनि हामीलाई वास्ता गरेको छैन शिक्षा क्षेत्रमा। अहिले पनि यही विषय शिक्षाकै विषयमा कुराकानी गर्दै गर्दाखेरि म आफै काउसती नगरपालिकाको बासिन्दा हो, पूर्वी नवलपरासी भन्छन्, अहिले हाम्रो जिल्ला टुक्रियो, पूर्वी नवलपरासी भएको छ। त्यो नगरपालिकामा थारूको अत्यधिक बाहुल्यता छ। त्यहाँ चाहिँ के छ, एउटा थारू कल्याणकारी सभालाई पनि मैले विगत भनेको थिएँ, एउटा यो चाहिँ, र थारू आयोगलाई पनि भने हो मैले, त्यो चाहिँ स्थानीय तहमा चाहिँ मातृभाषा शिक्षा चाहिँ लागू गर्नुपर्छ भन्ने कुरा पनि मैले जोड गर्नुको कारणै त्यही हो। अस्ति संयोगवश म यता ललितपुर महानगरपालिकाको त्यो चौरमा बस्दै थिएँ, केही पश्चिम दाङतिरका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग मैले यो शिक्षा क्षेत्रको विषयमा थोरै छलफल गर्ने मौका पाएँ। मैले त्यतिखेर के भनेको थिएँ भन्दाखेरि यो म्याथमा, गणितमा चाहिँ नेपाली भाषामा चाहिँ 1 र 1 जोड्दा 2 हुन्छ नि, होइन? 1 र 1 जोड्दा 2 हुन्छ होइन? सुन्नु भएको छ विद्यार्थी साथीहरू? 1 र 1 जोड्दा 2 हुन्छ होइन? थारू भाषामा 1 र 1 जोड्यो भने 3 हुन्छ र? हुँदैन नि। हो, यस्ता कुराहरू चाहिँ हामी बुझ्न जरुरी छ। यो भाषा, संस्कृति, परम्परा, रीतिरिवाज जस्ता कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू हुन्। यसलाई चाहिँ मध्यनजर गर्नुपर्छ। अझै यो भावी पुस्ताहरू चाहिँ यसमा ध्यान दिएर उच्च शिक्षाका निम्ति साथीहरूसँग सल्लाह गर्ने, कम्बाइन स्टडी गर्ने, के विषयमा पढ्ने विषयमा चाहिँ छलफल गर्न आवश्यक छ। राज्यले पनि पहलकदमी गर्नुपर्छ, त्यो थारू कल्याणकारी सभाले गर्नुपर्छ, विद्यार्थी सभाले गर्नु पर्यो, समाजले गर्नु पर्यो, महिलाले गर्नु पर्यो, लगायत कुन कुन संस्थाहरू छ त्यो चाहिँ यस्ता अवेरनेसको कार्यक्रम चाहिँ देशैभरि सञ्चालन गर्न सकेको खण्डमा आगामी दिनमा हामी थारूहरू सबै क्षेत्रमा राम्रो उपस्थिति कायम गर्न सक्छौँ, जसले गर्दा हाम्रा घरमा भइराखेका समस्याहरू पनि समाधान हुन्छन्। कोही डाक्टर भने त्यो समग्र गाउँको अवस्था चेन्ज हुने अवस्था आउँदो रहेछ कि। गत वर्ष मेरै गाउँको एकजना बहिनी इन्दिरा महतो भन्ने बहिनी चाहिँ एमबिबिएसमा त्यो थारू कोटाबाट नाम निकालेर नेपालगञ्ज पढ्दै हुनुहुन्छ। उहाँलाई देखासिकी गरेर अन्य विद्यार्थी पनि म डक्टर हुन्छु भन्ने हुन्छ नि, अथवा म पाइलट हुन्छु भन्ने हुन्छ, अथवा राम्रो शिक्षा अध्ययन गर्छु भन्ने हुन्छ। हो, यस्ता देखासिकी गर्ने पनि हामी चाहिँ अभिभावकहरूले चाहिँ अरूको पनि सिको गरेर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। म धेरै लामो कुरा गर्दाखेरि यहाँ विद्यार्थी साथीहरू हल्ला गरिराख्नु भएको छ, यहाँ एबिसिडी कुनै पार्टीमा लागोस् भनेर म भन्दिनँ, तर राजनीतिक अवेरनेस चाहिँ चेतना हामीले वृद्धि गर्न सक्यौँ भने सबै क्षेत्रमा पुग्न पनि सजिलो हुन्छ। यहाँ थुप्रै युवा विद्यार्थीहरू आउनु भएको छ। मलाई लाग्छ पक्कै पनि उहाँ प्रायः जसो काठमाडौँमै रहेका अथवा काठमाडौँमै पढ्न आएका विद्यार्थीहरू हुनुहुन्छ। यसको अर्थ के हो? अलि चाहिँ जान्ने बुझ्ने परिवारकै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ यसबाट। यो परिवारमा यस्तो हुन्छ भने त्यो काठमाडौँसम्म नआउन सक्ने अथवा जिल्लाको सदरमुकामसम्म पढ्न नआउन सक्ने अथवा एसईसम्म पुग्न सक्ने अवस्था नआएका विद्यार्थीहरूको लागि पनि त हामी सोच्न पर्यो, थारू कल्याणकारीले सोच्न पर्यो त्यस विषयमा, र उहाँहरूलाई शिक्षा क्षेत्रमा अगाडि बढाउनको निम्ति कामहरू गर्न पर्यो। कतिको गरिराखेको छ त हाम्रो मातृ संस्थाले? उहाँहरूलाई मेरो प्रश्न छ आज यहाँ, यो ठुलो प्रश्न हो। म र अझै उहाँहरूलाई विगतदेखि नै भन्दै आएको छु। म त्रिभुवन विश्वविद्यालयबाट एमए इङ्ग्लिस लिटरेचरमा चाहिँ मास्टर सकेँ मैले, र त्रिभुवन विश्वविद्यालयमा राजनीति गर्दै गर्दाखेरि थुप्रै कुराहरू पनि मैले सिकेँ। यो आरक्षण कोटाको विषयमा पनि मैले उहाँहरूलाई पटक पटक भनेको थिएँ। आरक्षण कोटामा थारू कल्याणकारी सभाले पछि यो रिट दायर गर्यो, उहाँहरू चाहिँ यो सर्वोच्चबाट केही यो आदेश आइसकेको अवस्थामा केही दिन पहिले मात्रै त्रिभुवन विश्वविद्यालयले त्यो आरक्षण कोटाको बर्खिलाफ गरेको यो 77को ब्याजको चाहिँ दरबन्दी फेरि कायम गरेको छ। यस विषयमा पनि मैले महामन्त्रीज्यूलाई अवगत गराएको थिएँ, यस्तो यस्तो हुँदैछ है त्रिभुवन विश्वविद्यालयमा। र आरक्षणको कोटा विषयमा पनि हामी छलफल गर्नुपर्छ। त्यो अदालतले दिएको, सर्वोच्च अदालतले दिएको एउटा आदेशलाई त्रिभुवन विश्वविद्यालयले कायम गर्ने कि नगर्ने, त्यहाँ थारू आरक्षण कोटा गर्ने कि नगर्ने, म स्वयं उपस्थित भएर त्यो 77 सालको विज्ञापन खोलेको थियो। उपप्राध्यापक, सहप्राध्यापक लगायतका विषयमा चाहिँ त्यतिखेर आरक्षण कोटा बिना नै त्रिभुवन विश्वविद्यालयले खोलेको अवस्थामा हामीले आन्दोलन गरेर त्यहाँ चाहिँ नेगोसिएसन गरेका थियौँ र एकजना व्यक्तिको संयोजकतामा त्यो एउटा छानबिन समिति र त्यो प्रतिवेदन तयार पार्ने समिति बनिसकेपछि उहाँहरूले प्रतिवेदन पेश गर्नुभयो। त्यहाँ त्यो प्रतिवेदनमा समावेशी आरक्षण कोटा चाहिँ लागू गराउनुपर्छ भन्ने विषयमा पनि त्यहाँ कुरा उठेको थियो। र तर अर्कोचोटिदेखि हामी गर्छौँ, यसपालि चाहिँ यसरी गरौँ भन्ने कुरा छ। तपाईँहरूले पनि पढ्नुभयो भनेपछि जागिर पाउने अवस्था आएन भने त्यो पढाइको अर्थ के रहन्छ भन्नु खोजेको, बुझ्नुभयो नि? यो पछि तपाईँ पढिसकेपछि त्यहाँ जागिर पाउने अवस्था आएन भने गाह्रो हुन्छ। एउटा हामी थारू त आफ्नो एउटा क्लस्टर छँदैछ, हाम्रो के हुन्छ पढाइ कमजोर हुँदो रहेछ कि, किनभने हामी त्यो खेतबारीमा काम गर्ने, पढाइ भन्दा नि अब बाबा आमाले चाहिँ खेतमा काम गर्नुहोस् भन्ने, अन्त चाहिँ खेततिर काम गर्ने अनि पढाइतिर कम ध्यान जाँदाखेरि चाहिँ हामी पढाइमा पनि कमजोर भएको हुनाले समावेशी र यो आरक्षण कोटा जस्तो कुरामा चाहिँ राज्यले चाहिँ यो पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ। अझै मन्त्रीज्यू यहीँ हुनुहुन्छ, म अझै उहाँलाई पनि सुनाउन चाहन्छु यो विषयमा चाहिँ। यो पूर्ण रूपमा चाहिँ आरक्षण कोटा व्यवस्था गरोस्। यो आजका एसईई पास गरेका विद्यार्थी 10 वर्षपछि अथवा 8 वर्षपछि मास्टर लेभलको पढाइ कम्प्लिट गरिसकेपछि उहाँहरूले रोजगारी कहाँ पाउने त? त्यो विषयमा राज्यले नीति गर्ने कि नगर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। र।